त मैले मात्र भन्न पाउँछु। एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन। अब राम्रै होला, जे हुन्छ राम्रै हुन्छ।
गीतको त खास मलाई अहिले स्क्रिप्ट थाहा छैन, so I don't exactly know.
1 र 2 हेर्नु भएको छ कि छैन?
Honestly, no.
हेर्नु भएको छैन? मलाई त भन्नाले त्यो लाइन चाहिँ थाहा छ होइन, त मैले मात्रै भन्न पाउँछु भन्नेवाला पूजा शर्माजीको एकदमै फेमस डायलग थियो, याद छ कि?
त त मैले मात्रै त त मैले मात्रै भनेको पाउँछु।
त्यो भन्न पाउँछु।
पक्कै पनि नहेरिकन त कहाँ आइन्छ त होइन। अब कतिजनाले चाहिँ अब हेर्नु भएको छैन होला, तर मैले चाहिँ हेरेको छु 1 and 2 दुवै है। सो त्यही भएर अब डायलग डेलिभरी, अब उहाँहरूले चाहिँ एउटा सिन भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यसरी यसरी प्रिपेयर गर्नुपर्छ भनेर, सो त्यही नै प्रिपेयर गराएको छु। अब मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ पुरै प्रिपेरेसन्सहरू चाहिँ गरेको छु।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि र आज भने चाहिँ हामी फेरि पनि अडिसनमै आइपुगेको छौँ प्रेम गीत 3 को गीतको लागि। र आज डे 2 मा चाहिँ फेरि अर्को 6जना क्यान्डिडेटहरू चाहिँ यो अडिसन दिन आइसक्नु भएको छ। अलमोस्ट 5जना अरू रेडी हुँदै हुनुहुन्छ भने मसँग अहिले एकजना हुनुहुन्छ, मानसी खरेल हुनुहुन्छ आजको फर्स्ट क्यान्डिडेट गीतको अडिसनको लागि। सो कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ?
या, अलिक प्रिपेयर नै छु। अब अभियसली यस्तो कम्पिटेटिभ छ होइन, प्लेटफर्म हो, सो या I'm prepare नै।
हजुर, ओके। आज डे 2 को फर्स्ट कन्टेस्टेन्ट होइन तपाईँ, सो आफ्नो ब्याकग्राउन्डको बारेमा थोरै केही भनिदिनुहोस् न मानस्वीजी।
हजुर, अहिले म स्टडिज चाहिँ मास्टर्स गरिरहेको छु अनि अन्नपूर्ण मिडिया नेटवर्कमा चाहिँ एज अ रिलेसनसिप अफिसर काम गरिरहेको छु।
हजुर हजुर
अनि त्यति नै हो। अरू त पहिला रानी महलमा एज अ एक्ट्रेस नै, लिड एक्ट्रेस नै थिएँ होइन, त त्यो मुभी केही इस्युजले गर्दा चाहिँ अहिले रोकिएको छ, त्यति।
हजुर हजुर हजुर, ओके। भनेपछि अब प्रेम गीत 3 मा आउने रहर छ।
हजुर।
ओके, यो गीतमा चाहिँ होइन, म गीतको लागि चाहिँ फिट छु जस्तो चाहिँ आफूलाई के भएर चाहिँ एकदम रिलेटेबल हुनुहुन्छ रियल लाइफमा यो गीतको क्यारेक्टरसँग कि के छ?
गीतको त खास मलाई अहिले स्क्रिप्ट थाहा छैन, so I don't exactly know.
1 र 2 हेर्नु भएको छ कि छैन?
Honestly, no.
हेर्नु भएको छैन।
त्यसकै कन्टिन्यू गर्ने हो र थाहा छ, मान्छे त अर्कै अर्कै छ नि त, राइट?
अब यस्तो हो नि त, 1 2 अनि 3 भनेपछि केही न केही रिलेटेबल होला भन्ने हुन्छ।
सो हजुर, गीत चाहिँ थाहा छ मलाई होइन, बट I don't know.
हजुर हजुर, पुरै फिल्म चाहिँ हेर्नु भएको छैन।
हजुर, छैन।
त्यसो भए त अब अडिसन दिइसकेर त हेर्नै पर्छ, थाहा हुनु पऱ्यो नि त होइन।
या,
र डायलगहरू चाहिँ कतिको थाहा छ? त्यो एकदम सिग्नेचर डायलग छ नि प्रेम गीत 1 को चाहिँ।
डायलग के छ? डायलग के छ मलाई भनिदिनु, म भन्छु, रिपिट गर्छु अनि
मलाई त भन्नाले त्यो लाइन चाहिँ थाहा छ होइन, त मैले मात्रै भन्न पाउँछु भन्नेवाला पूजा शर्माजीको एकदमै फेमस डायलग थियो, याद छ कि?
त त मैले मात्रै
त्यो भन्न पाउँछु। ओइ तैँले मलाई त भनेको वाला, ला म नै आज अडिसनमा जाने यस्तै मेरै प्रिपेरेसन भइरहेछ त
त त मैले मात्रै भनेको पाउँछु,
भन्न पाउँछु।
भन्नु पाउँछु, त्यही होला होइन।
त्यो एकदम जली टाइपको बब्ली टाइपको पूजाजीको थियो नि त, त्यो एकदमै सिग्नेचर डायलग थियो।
सानो एउटा सिन चाहिँ थाहा छ, जुन फोन कन्भर्सेसनवाला हो, त्यो चाहिँ थाहा छ मलाई।
ए ओके ओके। अनि आज गीतमा पनि पर्फर्म गर्नुपर्ने हुन्छ होइन गीतले चाहिँ, सो कुन गीतमा पर्फर्म गर्ने सोच्नु भएको छ?
So yeah, I'm planning to prepare एउटा हिन्दी गीत, दुईवटा हिन्दी गीतमा छ मिक्स गरेर, त्यही हो, दिवानी मस्तानी भन्ने छ।
हजुर हजुर।
हजुर,
अनि नेपाली गीत चुज नगरेर किन हिन्दी नै चुज गर्नुभयो?
त्यसमा चाहिँ जुन मुभ्सहरू हुन्छ नि, त्यो बेटर हुन्छ जस्तो लागेर मैले त्यो हिन्दी चुज गरेको। हजुर।
सो आज भित्र चाहिँ होइन यहाँ थोरै एक्ट पनि गर्न लाउनुहुन्छ तपाईँलाई होइन, कतिको रेडी हुनुहुन्छ त्यसको लागि? घरमा ऐना हेरेर एक्टिङ स्याक्टिङ गर्ने गर्नुभयो कि भएन?
हजुर, यहाँ गरियो नि प्र्याक्टिस त। अब स्क्रिप्ट पनि आफै नै बनाएर लेखेँ होइन, सो I don't know, त्यो र हुन्छ कन्भर्सेसन, त्यो त्यस्तो प्रोफेसनल चाहिँ हुँदैन, but yeah, I'm still trying give my best.
र तपाईँले चाहिँ होइन लास्टमा केही क्वेसन्सहरूको प्रहार पनि हुनेछ, त्यसको लागि पनि मेन्टली प्रिपेयर्ड हो?
Yeah, of course, त्यो त हुनै पऱ्यो। छु।
ओके, त्यसो भए प्रेम गीत 1 या त 2 कै एउटा गीत थोरै गाइदिएर सकिदिउँ न त यो इन्टरभ्यू।
अहिलेको इन्टरभ्यूमा पनि गएको थिएँ।
ओके, कुन गीत गाउनुहुन्छ? गीत ल्याएको छ कि गीत?
म यस्तो गीत गाउँछु, राइट? सो म त्यही गाउँछु है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
Thank you so much. र लास्टमा जाँदा जाँदै होइन, प्रदीप खड्काको बारेमा नसोधिकन त सायद कम्प्लिटै हुँदैन होला यो इन्टरभ्यू होइन। प्रदीपजीलाई चाहिँ कस्तो लाग्छ यहाँलाई एज एन एक्टर प्रदीप खड्का कस्तो लाग्छ?
Yeah, it's pretty good. अब he's one of the top actor of Nepal होइन, सो राम्रै नै भन्छु, या राम्रै नै हुनुहुन्छ।
हजुर हजुर
अनि he has a cute looking face है, अनि obviously he has a good acting as well होइन, नभए त टप एक्टर हुने कुरै थिएन।
हजुर
Yeah, it's good.
Okay, thank you so much मानस्वीजी र यहाँलाई all the very best.
Thank you so much. Thank you.
Okay, आजको लागि सेकेन्ड कन्टेस्टेन्ट पनि आइसक्नु भएको छ निलम चन्द, एकदमै राम्रो देखिनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
First of all thank you so much, अनि यस तपाईँहरू सम्पूर्णलाई thank you so much for being here today है। Yes, I'm really excited.
गीतको लागि होइन कतिको प्रिपेयर्ड हुनुहुन्छ?
अब आफ्नो हिसाबले त प्रिपेयर नै छु होइन, it's all up to जजेस। अब उहाँहरूले चाहिँ मलाई कतिको प्रिपेयर देख्नुहुन्छ, अब मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ पुरै प्रिपेरेसन्सहरू चाहिँ गरेको छु।
हजुर, के डायलग डेलिभरीदेखि डान्सहरू होइन, आज डान्स पनि हुनेवाला छ फर्स्टमा त, कुन गीतको लागि रेडी हुनुहुन्छ आज?
मैले चाहिँ साइला दाई भन्ने मुभीको त्यो गीत चाहिँ मैले सिलेक्ट गरेको छु होइन। सो त्यही भएर त्यसमा चाहिँ डान्स पर्फर्मेन्स गरिरहेको छु। अब डायलग डेलिभरी, अब उहाँहरूले चाहिँ एउटा सिन भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यसरी यसरी प्रिपेयर गर्नुपर्छ भनेर, सो त्यही नै प्रिपेयर गरिरहेको छु। Let's see अब how much I can do it inside होइन।
प्रेम गीत 3 को गीतको लागि त अडिसन दिन आउनुभएको छ होइन, 1 र 2 चाहिँ हेर्नुभयो कि भएन?
पक्कै पनि नहेरिकन त कहाँ आइन्छ त होइन। अब कतिजनाले चाहिँ अब हेर्नु भएको छैन होला, तर मैले चाहिँ हेरेको छु 1 एन्ड 2 दुवै है। सो त्यही भएर जुन एउटा गीतको क्यारेक्टर रहेको छ त्यो मन परेर नै I thought कि I should go for it होइन। त्यही भएर I fill the form, I get selected in final 25। So आज चाहिँ अब म अडिसन दिन आएको छु and hoping for the best.
त्यो सिग्नेचर डायलग थियो नि एउटा गीतको, प्रेम गीत 1 को चाहिँ होइन, गीतको डायलग थियो नि, हजुरलाई याद छ कि छैन?
त्यो चाहिँ याद भएन मलाई, अघि पनि अब एउटा इन्टरभ्यू मलाई सोध्नु भएको थियो र त्यो चाहिँ त्यो स्पेसिफिक डायलग चाहिँ मलाई याद भएन।
हजुर, ओके, जानुभन्दा अगाडि होइन एउटा मिठो गीत गाइदिनु न त, प्रेम गीत 1 या त 2 को।
ओके, गीत गाउने that's the worst thing anybody can ask me होइन। त्यो चाहिँ म नगरौँ होला गीत गाउने काम चाहिँ।
ओके, यहाँलाई धेरै धेरै बेस्ट अफ लक होइन भित्र जानुभन्दा अगाडि। सो नडराइकन, नर्भस नभइकन आफ्नो एकदम 100% दिनु होला है त।
Thank you so much, wish me luck.
Okay, आजको लागि 6जना मध्येको अर्को थर्ड हुनुहुन्छ आज पूजा तिवारी हुनुहुन्छ, अलमोस्ट रेडी हुनुहुन्छ अडिसनको लागि। कतिको प्रिपेयर्ड हुनुहुन्छ आज?
प्रिपेरेसन छ, राम्रै छ।
हजुर, यो प्रेम गीत 3 को पूजाको लागि र आफ्नो रियल लाइफमा चाहिँ जस्तो पूजाजी हुनुहुन्छ होइन, यो गीत र पूजामा चाहिँ कतिको रिलेटेबल छ जस्तो लाग्छ यहाँलाई?
अब फुल स्टोरी त मलाई थाहा छैन है।
हजुर, प्रेम गीत 1 र 2 हेर्दा।
अब जुन जति 1 र 2 हेर्दाखेरि चाहिँ रिलेटेबल भन्दा पनि अब कुनै हदसम्म मिल्न जान्छ आफ्नो रियल लाइफ र स्टोरीमा होइन, कुनै हदसम्म मिल्न जाँदैन, कुनै कुनै कुरा म्याच हुन्छ।
हजुर हजुर, आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ त भित्र?
आज मेरो चाहिँ पिरतीको मिठो तिर्सना छ।
ए वा, ओके।
हजुर,
अनि घरमा कतिको प्रिपेयर गर्नुभयो त ऐना हेरेर एक्टिङ गर्ने यताउता?
एकदम वेल प्रिपेयर। हजुर
हजुर, पहिला पनि मुभी गरिसक्नु भएको छ यहाँले होइन, त्यस्तो अप्ठ्यारो त नहोला, त्यही पनि यहाँ अडिसनमा के हुने होला भनेर मनमा कतै नर्भसनेस छ कि छैन?
हजुर, एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन। अब राम्रै होला, जे हुन्छ राम्रै हुन्छ,
हजुर हजुर, प्रेम गीत 1 र 2 चाहिँ हेर्नु भएको छ कि छैन?
हेरेको छु।
हेर्नु भएको छ। त्यसको सिग्नेचर डायलग यहाँलाई याद होला त्यसो भए होइन, अडिसनमा जानुभन्दा अगाडि त्यो डायलग थोरै भनिदिनुहोस् न के।
ओके, म त र ममा भन्ने डायलग भन्छु ल।
ओके ओके,
त त मैले मात्र भन्न पाउँछु। भयो।
वा मजाले भन्नु त।
Thank you, thank you, thank you so much, thank you, thank you.
okay, all the best यहाँलाई, एकदम rock the audition. हस्, thank you. Okay, यसै गरी आजको फर्स्ट कन्टेस्टेन्ट, डे 2 को फर्स्ट कन्टेस्टेन्ट मानस्वी खरेल चाहिँ अडिसन दिएर बाहिरिसक्नु भएको छ। कस्तो रह्यो त overall audition?
First thing is म एकदम ब्लर छु right now because sad thing मेरो जुन स्क्रिप्ट थियो हरायो, so I could not give my best.
हजुर हजुर
I don't know if I had given my best, but still मैले गर्न चाहिँ गरेँ होइन।
हजुर हजुर,
सो त्यही भन्छु। अब अलिकति त्यो स्क्रिप्टमा चाहिँ जस्तो त्यसमा जस्तो अर्को जो प्रेम भएर गर्नुहुन्थ्यो उहाँलाई इजी हुन्थ्यो क्या, सो कन्भर्सेसन गर्नलाई सजिलो हुन्थ्यो, बट then confusion जस्तो भयो कि।
त्यो पेपर हेरेर भन्नुपर्ने थियो। हजुर हजुर हजुर, ओके ओके, क्वेसन्सहरूले चाहिँ अट्याक भयो कि भएन अहिले?
हजुर, क्वेसन्सले पनि भयो त्यो।
हो, कसरी डिल गर्नुभयो त?
राम्रैसँग आन्सर दिएँ, आन्सर त दिएको थिएँ। हजुर,
हजुर, अनि जजेसहरूको के थियो त ह्याप्पिनेस हुन्छ नि फेसमा?
त्यस्तो थाहा ह्याप्पिनेस थिएन।
त्यसो याद गर्नु भएन?
हजुर, याद छैन।
एकदमै नर्भस हुनुभयो कि क्या हो भित्र हो, पसिना पसिना भइरहनु भएको छ।
त्यो स्लिप भएपछि त म त यस्तो, किनभने मैले यति प्रिपेयर गरेको थिएँ होइन, त्यही अनुसार गर्छु होला भन्ने भयो।
हजुर
त्यो डान्स गर्दा गर्दै घडी लगाएको थिएँ, घडी पनि स्लिप भयो कि फेरि त्यो ब्याड लकै भन्छु म।
हजुर हजुर
अनि घडीको त्यो खोलेपछि अनि त्यो ह्याड टु स्टप त्यो डान्स पनि, अनि त्यस्तै भयो।
हजुर। अडिसनभित्र जाँदा चाहिँ केही कुरा सिकेर पनि आउनुभयो होला होइन, के सिक्नुभयो?
हजुर, बट स्टिल चाहिँ कस्तो भयो भने गर्दा गर्दै पनि त्यस्तो हुँदा पनि मैले डान्स चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ मैले कन्टिन्यू गर्ने गरिरहेको थिएँ।
हजुर हजुर हजुर
So yeah, they were pretty happy about it हुन्छ नि, गर्नु पऱ्यो जस्तो गरिराखेको थियो।
हजुर। ओके, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस् होइन, होप लुज नगर्नुहोस् र यहाँलाई अल के अरे रिजल्टको लागि चाहिँ all the very best.
Thank you so much. Thank you.
हस्, thank you.
Thank you.
Okay, भर्खरै निलमजी पनि आफ्नो अडिसन सकेर आइसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल अडिसन?
एकदमै राम्रो रह्यो जस्तो मलाई फिल भयो होइन, किन तर सरप्राइजिङ थियो जुन चाहिँ हामीलाई चाहिँ एउटा प्लट दिएको थियो, यो यो गरेर आउनुहोस्, यो यो प्रिपेयर गरेर आउनुहोस् भनेर, त्योभन्दा बाहेक पनि रहेछ होइन।
त्यो थिएन।
सो आई हो म त एकछिन नर्भस भइरहेको थिएँ, ला यो त हामीले प्रिपेयर गरेको छैन, कसरी गर्ने होला भनेर।
हजुर हजुर।
But thank God, thankfully I did well, I felt so. So त्यही भएर रमाइलो नै थियो एभ्रिथिङ।
अनएक्सपेक्टेड आयो भने चाहिँ मजाले चेक हुन्छ भनेर होला, कतिको नर्भस?
पक्कै पक्कै, जस्ट लाइक हुन्छ नि अब कहिलेकाहीँ तपाईँ अब कलेज गइराख्नु भएको छ एउटा, ल ठिक छ यो यो मात्रै गर्नु, तर कहिलेकाहीँ एक्स्ट्रा चेकिङ भइदिन्छ, त्यस्तो भयो कि होइन आज चाहिँ अडिसनमा। बट it was good. कहिलेकाहीँ आफ्नो त्यो भनौँ न पोटेन्सियललाई पनि एउटा कस्तो च्यालेन्ज जस्तो कि हामीले चाहिँ त्यो अल अफ सडन इम्प्रम्प्ट हामीले गर्न सक्छौँ कि सक्दैनौँ भनेर, किन भन्दाखेरि चाहिँ हामीले होमवर्क त गरेर आएको थियो, तर कहिलेकाहीँ चाहिँ सरप्राइज टेस्ट हुन्छ नि क्लासेसहरूमा, सो त्यस्तै भयो कि आज चाहिँ। So I hope I did well, I get 10 on 10.
हजुर, सिनमा चाहिँ के थियो, रोमान्टिक हुनुभयो कि हल्का इमोसनल सिन थियो कि कस्तो थियो?
सिनहरू चाहिँ दुइटै इमोसनल नै थियो, किन भन्दाखेरि चाहिँ अब I was trying होइन, एउटा चाहिँ अति नै इमोसनल हुन्छ नि, म चाहिँ पुरै रिक्वेस्ट गरिरहेको थिएँ, I want my love back होइन।
हजुर, रुनुभयो कि क्या हो भित्र?
सो त्यही भएर I was to emotional त्यो मोमेन्टमा। एउटा सिनमा चाहिँ I was being strong, किन भन्दाखेरि मैले चाहिँ के राम्रोको लागि चाहिँ छुट्टिनु प्रयास गर्नुपर्ने थियो। सो त्यो एउटा मोमेन्टमा I was very strong, अर्को मोमेन्टमा चाहिँ I was very weak हुन्छ नि, म चाहिँ पुरै घुँडा टेकेर नै बसेर रोइरहेको थिएँ।
एउटा थोरै डायलग भनिदिनुहोस् न त यहाँ पनि अडिसनै सम्झेर।
ओके ओके ओके, सो म चाहिँ इमोसनलवाला भन्छु है त,
ओके,
यता फेस गर्नु यता।
सिधा सिधा क्यामेरातिरै।
Okay. I'm really sorry, Prem. I know मेरो गल्ती थियो होइन, but I'm really sorry. Now I want you back, Prem. Please, one last chance, Prem. Please. I can't live without you. यो प्रेम, यो गीत प्रेम बिना बाँच्न सक्दैन। Please, I want one last chance, please. That's it.
भित्र त्यो अडिसन दिइराख्दा होइन, यो फिल गरिराख्दा चाहिँ अर्कै प्रेम हुनुहुन्थ्यो, आज प्रदीप खड्का त हुनुहुन्न होइन, प्रदीपजीलाई चाहिँ इमेजिन गर्नुभयो कि भएन?
हजुर। एक्चुअली यस्तो भयो, अब उहाँलाई नै इमेजिन गरेर गर्नु पऱ्यो होइन। When I was practicing at home त्यतिखेर पनि अब उहाँको चाहिँ एक्सप्रेसन कस्तो हुन्छ होला भनेर I was imagine मैले चाहिँ त्यो भन्ने बेला। सो यस अर्कै हुनुहुन्थ्यो, बट स्टिल अब प्रदीप खड्का नै हुनुहुन्थ्यो दिमागमा चाहिँ।
हजुर, र क्वेसन्स कसरी ट्याकल गर्नुभयो त भित्र? अलिक कडा क्वेसन्सहरू पनि आयो होला होइन, कसरी ट्याकल गर्नुभयो, कतिको कन्फिडेन्टली गर्नुभयो ट्याकल?
यस, अब मैले त्यही कुरा त्यो चाहिँ सरप्राइजिङ थियो होइन। I was expecting a interview अब, तर क्वेसन्सहरू पनि अब फर्स्ट एक्ट्रेस नेपालको मुभी इन्डस्ट्रीको थियो, उहाँको बारेमा भन्नुपर्ने थियो होइन।
हजुर
थ्याङ्कफुली मेरो होमवर्क चाहिँ राम्रै रहेछ है। सो उहाँको बारेमा मैले भन्न सफल भएँ। अनि अरू धेरै कुराहरू पनि थियो। I think I did well. अनि अब अरू बाँकी त अब जजेसहरूमा नै छ।
हजुर, thank you so much Nilamji, र यहाँलाई रिजल्टको लागि all the very best.
Thank you so much.
Okay, त्यसै गरी पूजाजी पनि अडिसन दिएर बाहिर आइसक्नु भएको छ, एकदमै हुन्छ नि नर्भस देखिनुहुन्न अहिले चाहिँ, एकदम पसिना पनि सुके जस्तो छ अहिले त हो, के छ भित्र आयो कि भन्ने कुरा?
पसिना अघि नै आएको थियो र होइन, भित्र त थोरै आँसु चाहिँ आयो है, अब गर्नुपर्ने नै त्यही थियो, पसिना चाहिँ खासै आएन।
हजुर हजुर हजुर। भित्र प्रेमजी अर्कै हुनुहुन्थ्यो, प्रदीपजी त आज हुनुहुन्न थियो होइन, प्रेमको भूमिकामा चाहिँ अर्कै एक्टर हुनुहुन्थ्यो, उहाँसँग पर्फर्म गर्दा कस्तो लाग्यो यहाँलाई, कस्तो फिल भयो?
हजुर हजुर, एकदमै धेरै कम्फोर्टेबल, एकदम राम्रो लाग्यो।
हजुर
हजुर, काम निक्लेर आयो, जति सोचेको थिएँ त्यति नै निस्कियो।
हजुर। अनि कतिको सेटिस्फाई हुनुभयो आफूले पर्फर्म हुन्छ नि जसरी गरेँ त्यहाँ, कति 100% दिएँ जस्तो आफूलाई के फिल भएको छ, कति कन्फिडेन्ट हुनुहुन्छ?
सेटिस्फाई भन्दा नि अब गरेर आइसकेँ, अब सेटिस्फाई छु नै भन्नु पऱ्यो होइन, तर सायद योभन्दा अझ राम्रो गर्न सक्थेँ, थोरै नर्भसनेस पनि थियो, त्यसको कारणले थोरै कमै भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर। पूजाजी जस्तै अरू अब 24 जना अरू कन्टेस्टेन्टहरू हुनुहुन्छ, अरू दावेदारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो म्यासेज दिन चाहनुहुन्छ? आफूले त अब भोगिसक्नुभयो अडिसनको होइन डर।
हजुर, डर नमानी जानु, नर्भस नभई जानु, सबैजना एकदमै फ्यामिलियर हुनुहुँदो रहेछ भित्र होइन, अनि एकदम रमाइलो रमाइलो थियो भित्र, एकदमै सुटिङमै गएर सुटै स्टार्ट भयो जस्तो लागिरहेको थियो, त्यही भएर कन्फिडेन्ट भएर जानु।
गेन गर्न आएको, कन्फिडेन्ट लेभल हुनु पऱ्यो।
भित्र त इमोसनल भएर एक्ट गरिराख्दा चाहिँ होइन, प्रदीपजीलाई कतिको इमेजिन गर्नुभयो यहाँले?
प्रदीपजीलाई भन्दा पनि म गीत बनेर गरेको थिएँ, त्यसैले मैले चाहिँ प्रेमलाई चाहिँ इमेजिन गरिरहेको थिएँ अगाडि। हजुर,
Okay, smart answer. Thank you so much यहाँलाई र रिजल्टको लागि all the very best.
thank you so much, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel. Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.